यहाँ दिदी यी रातो भए अहिले त तपाईँ त घाम देख्ने बित्तिकै चाहिँ रातो हुने रहेछ यो दिदी चाहिँ। ल हेर्नुहोस्,
किन?
ल मैती भाइ मजाले चाहिँ गाह्रो लाउँदैछ होइन। अब चाहिँ यतापट्टि झ्यालमा गाह्रो लाउनलाई चाहिँ अब मसला बनाउँदैछ हामी। यहाँ भाइ र बुवाले सोल्टी माइल दाइले लाउँदैछ, दिदी चाहिँ पानी बोक्दैछ। कति बाल्टिन हाल्नुभयो?
किन?
3 बाल्टिन भयो। ए ल ल, यो चाहिँ बाहिर निस्किने ढोका हो सट्ट। यहाँबाट चाहिँ सुलुलु त्यहाँसम्म छ। आज चाहिँ बिहानबाट स्टार्ट गरेको दुईजनाले बल्ल 3 फिट त पुग्यो नि होइन दिदी?
भर्खर यति लगाएको छ। 3.5 भइसक्यो।
हजुर,
3.5 फिट त भयो। अब त्यसको लेभलसम्म लाउने त हो नि, लगाएपछि त अनि भोलि पर्सि त त्यही खटा चढ्ने लाउने मात्रै बाँकी।
घट्छ मलाई
लौ दिदी छिटो मेरो रेडी गरिदिनु पऱ्यो, म त मेरो हात खाली भयो।
तपाईँ भित्रको खदा लिएर बनाउनु भन्नु ल।
अब एक छेउबाट यसो मिलाई बनाइदिनु न मसला, म यहाँ अलिकति लाउँदै गर्छु कि दिदी।
फेरि नि यहाँ पानीको ताल छ अनि वा हो लोर्यो लोर्यो लोर्यो
इँटामा टेक्यो हेर्नु, जुत्ता फेरि सबै भङ परेर खुट्टाको अम्ल सब खाइदियो भने। ल गाइस अब यही हो, यी अस्ति चैतको 15 गते थाले हो,
मन परेन।
आज 11 गतेसम्म यति काम भयो। भाइ पनि कति 1 गते एक गतेदेखिबाट बिहेमा गएको थियो, आज बल्ल आज 11 गते चाहिँ
एक दिनमा आज थाल्दै
आइपुग्यो।
आजबाट चाहिँ स्टार्ट सुरु भयो, काम गर्न थालेछ। अब फेरि कतै बिहेमा जानुपर्ने त छैन नि,
खै अब त बिहे सिद्धि भने भयो।
अब सिद्धियो। अब
अब मेरो बिहामा आउने मात्रै हो।
ए तपाईँको पनि बिहे छ र?
तपाईँको
केटा चाहिँ कहाँ छ नि? केटा चाहिँ कता छ त तपाईँको?
काठमाडौँतिर छ।
काठमाडौँतिर छ?
अब बोलाउनु पर्छ त्यसो भए।
ओहो, बोलाउनु पऱ्यो, भोज खुवाउनु पऱ्यो नि त हामीलाई पनि।
त्यही त भोलि पनि बिहा गर्नु बेलामा पो त अनि
अब भोज खानु पऱ्यो।
ओहो,
भोज खानु चाहिँ
अब बिहा गरेर हेर्न मिल्दैन होला फेरि।
अँ बिहे भोज त खुवाउने भयो दिदीले हामीलाई।
वा पानी
खानु पऱ्यो।
ल ल ल ल,
धेरै भएर रहेछ हे।
के खानुहुन्छ नि बिहे भोज चाहिँ?
अब मलाई
दिदी?
अब मेरो बिहामा मात्रै बोलाउँला है।
अनि भोज के खानुहुन्छ बिहेमा त?
गोरु मासु
गोरु मासु
गोरु मासु कसले खान्छ?
अनि
दामी हुन्छ त।
खै खसीको मासु खाने हो, कुखुराको, अनि त्यसपछि राँगाको।
के त नि रागो छैन, केही नै छैन, किस्ता पकाएर दिउँला।
तपाईँहरूको त राँगो चलाउँछ होइन बिहेमा?
हाम्रो त्यस्तो हो।
पाडा खानु पाउने भयो नानाको बिहेमा।
भनेपछि त अब ढ्यापढ्यापे
अब त भोलि पनि अब हेरेर मात्रै बोलाउँला है।
ढ्यापढ्यापे त नभइकन कुखुरा ढ्यापढ्याप गर्छ नि दुई खुट्टे, त्यो छोडेर राँगा पो हो।
हो,
तपाईँलाई चल्दैन के अरे?
म त खान्न नि,
हो
तपाईँले के के चल्छ त?
मलाई त भेडाको चाहिन्छ, त्यसपछि गएर अनि खसीको मासु
या खाइहाल्ने फेर चाहिँ फेरि। अनि गोरुको मासु
त्यही हो नि, अनि ढ्यापढ्यापे दुई खुट्टे कुखुरा, त्यही हो।
अनि पराएको या परिवारको
परियाको मासु त कहाँ पाउँछ हिजो आज, परिया पाल्नै छोडिसक्यो।
हे जहाँ पनि छ नि।
कहाँ पाउँछ अब, कति 1000 रुपियाँ जोडी है कति भन्दो रहेछ एक जोडमा।
परेवालाई भन्छ।
500को जोडी
500 जोडी हो, 1000 भन्छ अहिले त।
500 पाउँदैन।
हो, के थाहा, पहिला पहिला 500 भनेको थियो।
पहिला पहिला भन्यो अहिले
यता चाहिँ मिसेसले खाना ल्याइदिन्छ, म खाना यहीँ खान्छु काम गरेको ठाउँमै। खाना खाएर एकछिन आराम गर्छु, आधी घन्टा 10-15 मिनट चाहिँ खाना खाएर आराम गर्छु। त्यसपछि फेरि अरू आउनुभन्दा अगाडि चाहिँ म काम गर्छु। चर्को घाममा गाडी ठेल्नुपर्ने कति गाह्रो हो। यो चाहिँ भऱ्याङ ढलाङ गर्नु भएन, रडसड बाँधेर चाहिँ सक्यो। अब बान बोक्ने नि आफै, सिमेन्टी चाहिँ दिदीले ल्याइदियो। यहाँ दिदी यी रातो भए अहिले त तपाईँ त
लिपस्टिक लगाएर
घाम देख्ने बित्तिकै चाहिँ रातो हुने रहेछ यो दिदी चाहिँ। ल हेर्नुहोस्, ल मैती भाइ मजाले चाहिँ गाह्रो लाउँदैछ होइन। हिजो अस्ति चाहिँ बिहेको बिहेमा मस्त भएको थियो, अब यहाँ घाम तापेर मस्त भएको होइन।
पुरा रमझम थियो।
पहिला रमझम थियो, अब अहिले त रमझम गइगयो नि, त्यसको रमझम त निस्क्यो अब। अनि घामले मजाले तताउने होइन। बाहुनी बजे कता गयो यसो ग्लुकोज पानी ल्याइदियो नि त हुन्थ्यो।
बाउनी बजे
के गर्ने
पानी सम्झिनै पानी।
के अरे?
अब ग्लुकोज पानी त त्यस्तै हो, सादा पानी त पाइन्छ खाइन्छ। अब मेरो चाहिँ यहाँ 2.5 बोरा बान खोल्नु पर्यो। अब आफ्नो साथी कोही छैन, आफू एक्लै पर्यो, गाह्रो पर्यो। यो वालहरू चाहिँ सबै तुरियो, यिनीहरू चाहिँ दुईवटा कोठा चाहिँ फाइनल भयो। अब यो भोलि चाहिँ यताको बाँकी छ यिनीहरू चाहिँ। अब यो कोठा पनि तयारी भयो। अनि यो भर्याङ आज म एक्लैले ढलान गरेँ। अनि यहाँबाट चाहिँ अब खुड्किलो उठाउने चाहिँ हामीले सुरु गरिरहेछौँ। 8वटा खुड्किलो हो, दुईवटा त बनिहाल्यो, अब 6वटा खुड्किलो चाहिँ बाँकी छ। यही नै हो। आज चाहिँ यताको वालहरू चाहिँ यो चाहिँ भ्यायो चाहिँ। अब हामी चाहिँ आजलाई चाहिँ काम छुट्टी भयो।
फुलको फोटो खिच्नु भयो।
हजुर हजुर
राम्रो फुलको हुन्छ।
हजुर।